नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य जङ्गबहादुर शाही मंगलबार पार्टी परित्याग गरेर पुरानै दल नेकपा एमालेमा फर्किए। उनले एमालेमा फर्किए लगत्तै आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि दैलेखको महाबु गाउँपालिकाको अध्यक्षको टिकट समेत पाएका छन्। एमाले शाहीलाई अध्यक्ष पदका लागि उम्मेद्वार बनाएको हो। यद्यपि यसको औपचारिक घोषणा हुन भने बाँकी छ। उनी अध्यक्ष पदको टिकट पाउने सुनिश्चितता गरेरै एमालेमा फर्किएका हुन्। शाही त एक उदाहरण मात्रै हुन्। एकीकृत समाजवादीका स्थानीयदेखि केन्द्रीय नेताहरू नै एमाले फर्किने क्रम बढ्दो छ। समाजवादीले पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको भन्दै नेता कार्यकर्ता पछिल्लो समय पार्टी नेतृत्वप्रति असन्तुष्ट छन्। कतिसम्म भने केही चर्चित केन्द्रीय नेताहरू नै पार्टी विभाजन गर्न तयार छन्, तर कानुनी उल्झनका कारण तत्काल समाजवादी फुट्नबाट जोगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउन तयारी गरेका राजनीतिक दल सम्बन्धी अध्यादेश रोकिएसँगै एकीकृत समाजवादी विभाजनको बाह्य भय त टर्यो, तर आन्तरिक असन्तुष्टि भने जिउका त्युँ छ। नेताहरूमा असन्तुष्टि कायमै छ। कानुनी बाटोबाट पार्टी फुटाएर अलग हुन नपाएका नेताहरूमा समाजवादीमै रहनुपर्दाको असन्तुष्टिसँगै उकुस मुकुस देखिन्छ। के पनि भन्ने गरिएको छ भने अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाल बाहेकका अरू नेताहरूमा कहीँ न कहीँ एमाले प्रतिको मोह छँदैछ। सम्मानित नेता झलनाथ खनाल समेत एमालेसँग एक हुने मनस्थितिमै छन्। एकीकृत समाजवादीमा पार्टी गठन भएसँगै सुरु भएको उकुस मुकुस पछिल्लो महाधिवेशनसम्म आइपुग्दा उत्कर्षमा पुगेको थियो। महाधिवेशनअघि पदाधिकारी रहेका तर महाधिवेशनपछि नअटाएका नेताहरूले पार्टी परित्याग गर्ने विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। त्यसमा केही पदाधिकारीहरूको पनि समर्थन रहेको बताइन्छ। उनीहरूले मुख्यतः तीनवटा विकल्पमा छलफल गरिरहेको स्रोत बताउँछ। पहिलो हो अध्यादेशको सहारा, जुन तत्कालका लागि अन्त्य भइसकेको छ। यदि प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले नरोकेको भए यसअघि नै अध्यादेश ल्याउने प्रधानमन्त्री ओलीको तयारी थियो। ड्राफ्ट समेत तयार भइसकेको थियो। दल विभाजनका लागि एकीकृत समाजवादीका असन्तुष्ट नेताहरू तयारी अवस्थामै थिए। बाहिर रहेका नेताहरू काठमाडौँ फर्किसकेका थिए, तर अन्तिम समयमा आएर अध्यादेश रोकियो। यससँगै अध्यादेशको च्याप्टर क्लोज भएको छ। यद्यपि अनुकूल समय बनाएर प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने मनस्थिति भने बनाएको बताइन्छ। अध्यादेश नआएपछि पार्टी विभाजन गर्न खोजेका नेताहरू अहिले मौन छन्। उनीहरूले अरू विकल्पमाथि छलफल भने अघि बढाएका छन्। दोस्रो विकल्पबारे पनि चर्चा भइरहेको छ, जुन हो पार्टी छोडेको घोषणा गरेर एमाले प्रवेश गर्ने। यो विकल्प भने असन्तुष्ट नेताहरूका लागि खुल्लै छ, किनभने यो उनीहरूले चाहने बित्तिकै कार्यान्वयन गर्न सक्छन्। यसका लागि रामकुमारी झाँक्री, अमरबहादुर थापा, डाक्टर विजय पौडेल, किसान श्रेष्ठ, जीवनराम श्रेष्ठ, वंशीधर मिश्र लगायतका नेताहरू तयार नै रहेको बताइन्छ। उनीहरू एमाले प्रवेशको उपयुक्त समय कुरेर बसेका छन्। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्ष जगन्नाथ खतिवडा र उपमहासचिव मेटमणि चौधरी बाहेक अरू नेताहरू एमालेसँगै हिँड्नेमा आपत्ति जनाउँदैनन्। नेता अमरबहादुर थापाले व्यक्तिगत रूपमा एमाले जाने भन्ने पक्षमा आफू नरहे पनि बाँकी अवस्थामा सोच्नुपर्ने बताउँछन्। थापाको गृह जिल्ला दैलेखमा उनी निकट नेता कार्यकर्ता भने धमाधम पार्टी छोडेर एमाले प्रवेश गर्न थालिसकेका छन्। अर्का नेता वंशीधर मिश्र सकेसम्म पुरै पार्टीलाई नै एमालेमा एकता गराउने प्रयास भइरहेको बताउँछन्। त्यसका लागि उपयुक्त समयको पर्खाइमा छौँ, उनले भने। तेस्रो विकल्पका रूपमा सिङ्गो पार्टीसहित एमालेसँग एकता गर्नेबारे पनि छलफल अघि बढेको छ। यो विकल्पमा नेता सोमप्रसाद पाण्डे लगायतका नेताहरूले काम गरिरहेका छन्। उनी पार्टी अध्यक्ष माधव कुमार नेपालका सम्धि समेत हुन्। त्यसो त नेता पाण्डे यसअघि एमालेमा छँदै पार्टी नफुटोस् भनेर अन्तिम समयसम्म पहल गर्ने नेता हुन्। 2078 भदौ 7 गते राति 11:45 बजे नेता रघुजी पन्तलाई लिएर उनी ओलीको निजी निवास बालकोट पुगेका थिए, जबकि एकीकृत समाजवादीले भदौ 9 गते निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र प्राप्त गर्दै थियो। उनले त्यहाँ ओलीलाई माधव कुमार नेपाललाई सम्मानजनक पद दिएर रिझाउन आग्रह गरेका थिए, तर ओलीले त्यसो गरेनन् र अन्ततः एमाले विभाजन भएर एकीकृत समाजवादी बन्यो। त्यसपछि उनी पनि एकीकृत समाजवादीकै कित्तामा उभिए। एकीकृत समाजवादीमै रहे पनि उनले पुनः पार्टी एकताको प्रयास गरिरहेका छन्। उनी भन्छन्, एमाले र एकीकृत समाजवादीबीच एकता हुन सक्छ, तर तत्कालै चाहिँ सम्भव छैन, किनकि ओली सकारात्मक छैनन्, तर प्रयास भने जारी नै छ। समाजवादीका सम्मानित नेता झलनाथ खनाल समेत एमालेसँग एक हुने मनस्थितिमै छन्। गत वैशाखमा सम्पन्न संसदीय उपनिर्वाचनमा उनले एमाले प्रवेश गरेर इलाम 2बाट निर्वाचन लड्ने चर्चा समेत चलेको थियो। त्यसबेला उनले ओलीले प्रस्ताव गरे आफूले नाइ नभन्ने भनेर घुमाउरो प्रतिक्रिया समेत दिएका थिए, तर ओलीले झलनाथलाई नभई सुहाङ नेमाङलाई अघि बढाए। खनालको सम्बन्ध ओलीसँग त्यति तिक्ततापूर्ण छैन जति अध्यक्ष नेपालको छ। उनी मिलेसम्म एमालेसँगै हिँड्नेमा देखिन्छन्। त्यसो त उनले भन्दै आएका छन्, एमाले र एकीकृत समाजवादी मात्रै होइन, नेपालका कम्युनिस्टहरू एक भएर समाजवादी बाटोमा हिँड्ने बेला भएको छ। यसमा सबै गम्भीर हुनुपर्छ। वर्तमान पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्ष जगन्नाथ खतिवडा र उपमहासचिव मेटमणि चौधरी बाहेक अरू नेताहरू एमालेसँगै हिँड्नेमा आपत्ति जनाउँदैनन्। उपाध्यक्ष धर्मनाथ प्रसाद शाह र उपमहासचिव राजेन्द्र कुमार राईहरू त पार्टी एमालेसँग एक भए राम्रै हुने प्रतिक्रिया जनाउँछन्। यसरी हेर्दा एकीकृत समाजवादी विभाजनको बाह्य भय टरे पनि आन्तरिक असन्तुष्टि र उकुसमुकुस भने जिउका त्यो छ, जसले गर्दा एमाले विभाजन गराएर बनेको पार्टीको भविष्य र अस्तित्व के हुन्छ भन्ने नै अन्योलमा देखिन्छ।